क्याथरिन कुलमेन भन्ने एकजना स्त्री हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली रीतिले चलाउनु भयो। अनि उहाँले के भन्नुभएको छ भने परमेश्वरले सुनको भाँडा खोज्नुहुन्न, परमेश्वरले चाँदीको भाँडा खोज्नुहुन्न, तर परमेश्वरले त्यो भाँडा खोज्नुहुन्छ जो भाँडा उहाँको लागि सधैँ तयार छ, तयारी छ, उहाँको लागि सधैँ उपलब्ध छ। आमेन। जब हामी परमेश्वरको निम्ति तयारी हुन्छौँ, हर समय हामी परमेश्वरको निम्ति तयार हुन्छौँ, परमेश्वरले तपाईँ र मलाई उहाँको उपयोगी भाँडा बनाइकन परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ, उहाँको निम्ति प्रयोग गर्नुहुन्छ। त्यसैले यशायाहले परमेश्वरबाट आवाज सुन्यो, को जाने हाम्रो निम्ति, को जाने? यशायाह तयार थियो। अनि यशायाहले भन्यो, परमेश्वर म हाजिर छु, म तयार छु, मलाई पठाउनुहोस्। अनि परमेश्वरले उहाँको मानिसहरूको बीचमा यशायाह अगमवक्तालाई पठाउनु भएको छ। आमेन। के आज हामी हाजिर छौँ? के आज हामी तयार छौँ परमेश्वरको निम्ति? सधैँ तयार छौँ? यदि तयार छौँ भने परमेश्वरले तपाईँ र मलाई उहाँको महिमाको निम्ति चलाउनुहुनेछ, प्रयोग गर्नुहुनेछ। आमेन। अनि आजको वचनको शीर्षक चाहिँ अब म यस्तो राख्न चाहन्छु। आज चाहिँ परमेश्वरको आत्माले मलाई फरक तरिकाले बोल्न लगाउनु भयो। अनि आजको वचनको शीर्षक यदि मैले राख्ने हो भने, यदि मैले राखेँ भने चाहिँ म के राख्छु भने, अझै येशूको तृष्णा, अझै येशू। मैले यो वचनको शीर्षक यदि मैले राखेँ भने परमेश्वरको आत्मा तपाईँ र मसँग यतिखेर बोल्दै हुनुहुन्छ। आमेन। हामीले जब परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचन चाहिँ आत्मा र जीवन हो। यसले हाम्रो हृदय र आत्मालाई छुन्छ। हामीले जब परमेश्वरको वचन सुन्छौँ, यो वचन हाम्रो लागि जानकारी मात्र नभएको होस्। आमेन। हामी जब परमेश्वरको वचन सुन्छौँ, यो वचन हाम्रो लागि इन्फर्मेसन मात्र नभएको होस्, तर जब हामी हृदय खोल्छौँ, हामी परमेश्वरलाई काम गर्न दिन्छौँ, परमेश्वरको वचनभित्र भएको आत्मा र जीवनले तपाईँ र मलाई छुन्छ। तर धेरैचोटि के भइराखेको हुन्छ भने परमेश्वरको वचन चाहिँ हाम्रो जीवनमा एउटा जानकारी मात्र भइराखेको हुन्छ, एउटा बुझाइ मात्र भइराखेको हुन्छ, जस्ट साथको मात्र ज्ञान भइराखेको हुन्छ। हामीलाई नि वचनको धेरै कुराहरू थाहा छ। यहाँनिर छ नि, अब उदाहरणको लागि प्रचार गर्ने यहाँ आउने भने 101 हुनुहुन्छ। हामी सबैजना 101 छौँ वचन प्रचार गर्नको लागि। हामी सबैलाई वचन थाहा छ, हामी सबैलाई थाहा छ के चाहिँ असल हो, के चाहिँ खराब हो। तर धेरैचोटि कस्तो हुन्छ भने हामीलाई जानकारी मात्रै हुन्छ, तर धेरैचोटि हामीमा जियाइ हुँदैन। धेरैचोटि हामीले परमेश्वरको वचनको जानकारी मात्र पाइराखेको हुन्छौँ, इन्फर्मेसन मात्र पाइराखेको हुन्छौँ, तर धेरैचोटि लाइफ स्टाइल जिआई भइराखेको हुँदैन। हामीलाई थाहा छ प्रार्थना गर्नुपर्छ भनिकन, अनि हामी प्रार्थना गर्ने विषयमा पनि सिकाउँछौँ, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, कराई कराई भन्छौँ। जानकारी मात्रै छ, तर प्रार्थनाको जीवन छैन, यो जिआई छैन। हामीलाई थाहा छ हाम्रो जीवन परमेश्वरको वेदीमा राख्नुपर्छ, टोटली परमेश्वरमा समर्पित गर्नुपर्छ, थाहा छ। प्रचार पनि गर्छौँ हामीले, जस्ट बुझाइ छ, जानकारी इन्फर्मेसन छ, तर जिआई छैन। धेरैचोटि हामी प्रचार गर्छौँ परमेश्वरको इच्छामा हिँड्नुपर्छ, परमेश्वरको इच्छामा चल्नुपर्छ, जानकारी छ, बुझाइ छ, हेड नलेज छ, तर जिआई छैन, त्यो अनुसारको जीवन छैन। जानकारी मात्रै छ तर जिआई छैन। हाम्रो जानकारी बुझाइ यस्तो माथिको लेभलमा छ, तर जिआई यति तल छ। परमेश्वर यो कुरा चाहनुहुन्छ, जुन कुरा तपाईँ र मैले थाहा पायौँ, जुन कुराको तपाईँ र मैले जानकारी पायौँ, त्यसमा जिएको परमेश्वर चाहनुहुन्छ। त्यो वचनको सत्यता, वचनभित्र भएको शक्ति अनि सामर्थ्य तपाईँ र मेरो जीवनमा देखा परेको परमेश्वर चाहनुहुन्छ। तर हाम्रो जीवन कस्तो हुन्छ? प्रचार हाम्रो माथि हुन्छ, बुझाइ हाम्रो माथि हुन्छ, जानकारी हाम्रो माथि हुन्छ, तर जिआई तल छ। धेरै पटक हाम्रो प्रचार र हाम्रो जिआई मिल्दैन, माथि तल हुन्छ, माथि तल हुन्छ।
त्यसैले हामी ब्याक टु वचनमा फर्किन जरुरी छ। प्रभुमा फर्केर अनि हामीले भन्न जरुरी छ, प्रभु जुन कुराको इन्फर्मेसन मैले पाएको छु, जुन कुराको जानकारी मैले पाएको छु, त्यो अनुसार म जिउन चाहन्छु। वचनभित्र भएको शक्ति अनि सामर्थ्य हाम्रो जीवनमा देखा पर्छ। त्यसैले प्रार्थना गर्नुपर्छ भनिकन प्रचार मात्रै होइन, जानकारी मात्रै होइन, त्यो जिआई हुनुपर्छ। परमेश्वरको इच्छामा हिँड्नुपर्छ। जानकारी मात्र भएर हुँदैन, तर जिआई हुनुपर्छ। हाम्रो जीवनमा देखिन जरुरी छ। बाइबलमा हामी के देख्न सक्छौँ भने पावलसँग भयङ्कर ज्ञान थियो, फारिसी हो, उसँग भयङ्कर ज्ञान थियो, उसले महत्त्वपूर्ण सोचेको धेरै कुराहरू थियो। उसले के भन्छ भने मेरो 8औं दिनमा खतना भएको, म इजरायलमा बेन्यामिनको कुलको फारिसोसको विषयमा भन्ने हो भने मण्डललाई सताउने मेरो दौतरीहरूभन्दा जोसले म अगाडि बढेको एउटा बहुमूल्य ठानेको कुरा थियो पावलले। अनि पावलले के भन्छ भने जसै उसले त्यो भनिसके पछाडि नि उसले बहुमूल्य ठानेको कुरा र येशूलाई उसले कम्पेयर गर्छ। उसले उसको जीवनमा उपलब्धि गरेको कुरा र येशूलाई उसले कम्पेयर गर्छ। अनि पावलले के भन्छ भने येशू ख्रीष्टलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा म सबै कुरालाई हानि ठान्छु, फोहोर मैला गन्छु। हालेलुया। उसले उपलब्धि गरेको कुरा, उसले अनुभव गरेको कुरा, उसले पाएको कुराहरूलाई उसले येशूसँग दाँज्यो, येशूलाई चिन्न पाउने कुरासँग दाँज्यो। अनि उसले भन्छ येशूलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि ठान्छु, फोहोर मैला गर्छु। त्यसैले पावलले नि सबैभन्दा बढी येशूलाई बहुमूल्य देख्यो। आमेन। अनि उसले बहुमूल्य ठानेको कुरालाई नि, उसले लाभ ठानेको कुरालाई नि उसले फोहोर मैला गन्यो। त्यसैले धेरैचोटि कस्तो हुन्छ, हाम्रो जानकारी माथि हुन्छ तर हाम्रो जिहाई तल हुन्छ। पावलले कोरिन्थीको मण्डलीलाई के भनेको छ भने म तिमीहरूको बीचमा आउँदाखेरि ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरको गवाईहरू घोषणा गर्दै आइन, तर तिमीहरूको बीचमा हुँदाखेरि नि येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू कुनै नजान्ने मैले निश्चय गरेँ। यो मान्छेसँग भयङ्कर रेभलेसन थियो। येशूसँग कतिचोटि कतिचोटि जम्का भेट भएको मान्छे, तेस्रो स्वर्गीयसम्म पुगेको मान्छे, तर ऊ कोरिन्थीको मण्डलीमा आउँदाखेरि मण्डलीलाई यो कुरा भनेको छ, तिमीहरूको बीचमा आउँदाखेरि मैले ठुला ठुला कुराहरू गरिनँ, बुद्धिमा परमेश्वरको गवाईहरू घोषणा गर्दै आइन, तर मैले येशू ख्रीष्ट र उहाँको क्रुस बाहेक अरू कुनै कुरा नजान्ने निश्चय गरेँ। यो मान्छेसँग बुझाइ खतरा थियो, तर यो मान्छेले जुन कुरा बुझेको थियो नि त्यो कुरामा ऊ जिएको थियो। तर हाम्रो कस्तो हुन्छ, बुझाइ मात्रै हुन्छ, इन्फर्मेसन मात्रै हुन्छ, जानकारी मात्रै हुन्छ, तर जियाइ हुँदैन। त्यसैले परमेश्वर यो समय हाम्रो मण्डलीसँग, तपाईँ अनि मसँग यो बोल्दै हुनुहुन्छ, जुन जानकारी तिमीले पाएका छौ, जुन इन्फर्मेसन तिमीले पाएका छौ, त्यो अनुसार तिमी जिउनुपर्छ भनिकन। आमेन। पावलले के भन्छ, मेरो सन्देश घात लाग्दो थिएन, मेरो सन्देश बुद्धिपूर्ण शब्दमा थिएन, तर मेरो सन्देश पवित्र आत्माको शक्तिमा थियो। त्यसैले कोरिन्थीको मण्डलीमा हुँदा उसले एउटा निर्णय गर्यो, येशू ख्रीष्ट र उहाँको क्रुसलाई जान्ने। जस्ट येशू ख्रीष्ट, जस्ट येशू ख्रीष्टको क्रुस। आमेन। अनि उसले भन्छ मेरो सन्देश घात लाग्दो थिएन, मेरो सन्देश चाहिँ बुद्धिपूर्ण शब्दमा थिएन। अहिलेको समयमा हामी म्यासेज के खोज्छौँ, यो वक्ताले कस्तो बोल्छ होला, कस्तो घात लाग्दो बोल्छ। जस्ट हामी घात लाग्दो खोज्छौँ, जस्ट हामी बुद्धिपूर्ण खोज्छौँ, हामी रेभेलेसन खोज्छौँ, सुन्दा मजा आउँछ। तर धेरैचोटि हामी त्यो अनुसार जिराखेको हुँदैनौँ। त्यसैले परमेश्वरको आवाज हाम्रो लागि के छ भने अब जिउने बेला आएको छ, अब जिआईमा देखिने बेला आएको छ। आमेन। त्यसैले बोल्नु एउटा आयामको कुरा हो, बोलेको कुरामा जिउनु अर्को आयामको कुरा हो, शिक्षा दिनु एउटा आयामको कुरा हो, तर शिक्षा दिएको शिक्षाभित्र प्रवेश गर्नु, त्यो हाम्रो जीवनमा देखिनु अर्को आयामको कुरा हो। त्यसैले बुझाइ माथि छ, जानकारी माथि छ, घात लाग्दो म्यासेज चाहिन्छ हामीलाई, बुद्धिपूर्ण म्यासेज चाहिन्छ हामीलाई, तर जिआई तल छ। ब्याक टु प्रभुमा हामी आउन जरुरी छ। प्रभुको वचनमा हामी फर्किन जरुरी छ। आमेन। हामीले बोल्दै गरेको शिक्षालाई नै हामीले अनुभव गर्न जरुरी छ। बोल्दै गरेको शिक्षालाई हामीले महसुस गर्ने त्यो आयामभित्र हामी जान जरुरी छ। त्यसैले येशूले के भन्नुभयो? मैले तिमीलाई भन्दै गरेको बानी आत्मा र जीवन हो। आमेन। परमेश्वरको वचन चाहिँ जीवित छ। परमेश्वरको वचनले चाहिँ कार्य गर्छ, क्रिया गर्छ, अनि त्यो चाहिँ हाम्रो जीवनमा देखिनु चाहिँ अर्को आयामको कुरा हो। त्यसैले हामी धेरैचोटि हेड नलेज बोकेर हिँडिराखेको छौँ, ज्ञान छ। धेरैचोटि हामी फारिसी जस्तै हिँडिराखेको छौँ। उनीहरूसँग ज्ञान भयङ्कर थियो तर जिआई थिएन। त्यसैले हामी जीवन जिउन जरुरी छ। आमेन। हाम्रो प्रचार र बुझाइ र जिआई सेम हुन जरुरी छ। हालेलुया। बुझाइ र जिआई। त्यसैले पावलले के भन्छ भने, जब म प्रचार गर्छु, उसले के भन्छ भने, जब म प्रचार गर्छु, प्रचार गर्न अगाडि नै मैले मेरो शरीरलाई कठोरता साथ सधाउँछु, मेरो शरीरलाई म पिट्छु, कुट्छु, मेरो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई म बसमा राख्छु, नत्र त अरूलाई प्रचार गरिसकेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। धेरैचोटि हामीले के गर्छौँ? प्रचार गर्छौँ, शिक्षा दिन्छौँ, तर हामीले आफैलाई दिँदैनौँ। त्यो अनुसारको जिआई हामीमा हुँदैन। त्यसैले पावलले के भन्छ भने, म मेरो शरीरलाई बसमा राख्छु, पिट्छु, सदाउँछु। मैले जब अरूलाई प्रचार गर्छु नि, प्रचार गरिसकेपछि म अयोग्य नठहरिउँ। पावलले जुन कुरा प्रचार गर्थे नि, त्यो कुरामा पावल जिउँथ्यो। पावलले आफ्नो शरीरलाई नै अधीनमा राखेको थियो, बसमा राखेको थियो, पिट्थ्यो। उसलाई गाह्रो हुन्थ्यो कतिचोटि, उसलाई दुःख हुन्थ्यो कतिचोटि, तर पावलले भन्छ, मेरो शरीरलाई म सधाउँछु, मेरो शरीरलाई म बसमा राख्छु, मेरो शरीरलाई म कुट्छु। जब म प्रचार गर्छु, प्रचार गरिसकेपछि नि म अयोग्य नठहरिउँ। त्यसैले हामीले जे कुरा प्रचार गर्छौँ नि, त्यो जिआई परमेश्वरले हामीमा खोज्नुहुन्छ। हामीले जे बुझ्छौँ नि त्यो अनुसारको जिआई परमेश्वरले हामीमा खोज्नुहुन्छ। आमेन। 1 कोरिन्थी 9:27 त्यो कुरा लेखेको छ। अनि एनआइभी भर्सनमा के लेखेको छ भने, म शरीरलाई प्रहार गर्छु, त्यसलाई मेरो दास बनाउँछु, मैले प्रचार गरिसकेपछि आफै पुरस्कारको लागि अयोग्य नहोस्। 1 कोरिन्थी 9:27। ले ब्रह्माण्डे तपाईको उपस्थितिमा बस्न चाहन्छु, तपाईको मुहारलाई सधैँ हेर्न चाहन्छु। 1 कोरिन्थी 9:27, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्छु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिन्छु। त्यसैले पावलले जुन कुरा प्रचार गर्थ्यो नि त्यो अनुसार ऊ जिउँथ्यो। उसले उसको शरीरलाई पिट्थ्यो, सदाउँथ्यो, कुट्थ्यो। उसले उसको शरीरलाई बसमा राखेको थियो। अनि उसले के भन्छ, एनआइभी भर्सनमा मैले पढ्दै थिएँ 1 कोरिन्थी 9:27 उसले के भन्छ भने, म शरीरलाई प्रहार गर्छु, त्यसलाई मेरो दास बनाउँछु, मैले प्रचार गरिसकेपछि आफै पुरस्कारको लागि अयोग्य नहोस्। धेरैचोटि कस्तो हुन्छ, हामीले प्रचार गर्छौँ, हामीलाई थाहा हुन्छ, अनि हामीले प्रचार गर्छौँ, हामीले प्रचार गरेको कुराले अरूलाई छुन्छ, अरूको जीवनमा काम हुन्छ, अरूको जीवनलाई बदलिराखेको हुन्छ, तर हामीले प्रचार गरिसकेपछि हामीले आफैलाई अयोग्य ठहराइराखेको हुन्छौँ। त्यो कुरा हामीलाई हुँदैन, त्यो पुरस्कार, त्यो इनाम हामीमा आउँदैन। धेरैचोटि हाम्रो जीवन यस्तो भइराखेको छ। त्यसैले म तपाईँलाई के कुरा भन्न चाहन्छु भने, परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुन्छ, परमेश्वरले जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि हामीले प्रचार गरेको कुरामा हामी जिउँदै छैनौँ भने अरू चाहिँ आशिषित भइराखेको हुन्छ, तर हामी आशिषित हुँदैनौँ। अरू व्यक्तिको जीवनमा वचनले काम गरिराखेको हुन्छ, हाम्रो जीवनमा काम गर्दैन।
त्यसैले परमेश्वरले नि जसलाई पनि चलाउन सक्नुहुन्छ, जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। बाइबलमा हामी देख्न सक्छौँ, परमेश्वरले गधालाई चलाउनु भएको छ, उहाँले गधालाई पनि चलाउन सक्नुहुन्छ। बाइबलमा हामी देख्न सक्छौँ उहाँले कागलाई चलाउनु भएको छ, कागलाई पनि चलाउन सक्नुहुन्छ। बाइबलमा हामी देख्न सक्छौँ उहाँले माछालाई चलाउनु भएको छ। बाइबलमा हामी के देख्न सक्छौँ? येशूले मानिसहरूलाई भन्नुभयो यरूशलेममा प्रवेश गर्दा, यदि यिनीहरूले मेरो प्रशंसा गरेन भने ढुङ्गा कराउनेछ, ढुङ्गाले प्रशंसा गर्नेछ। ढुङ्गालाई पनि चलाउनुहुन्छ। परमेश्वरले जसलाई पनि चलाउन सक्नुहुन्छ, जसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामीले प्रचार गर्दै गरेको कुराको जिआई हामीमा छैन भने नि अरू आशिषित भइराखेको हुन्छ, हामीभित्र सुक्खा हुन्छ, हामीभित्र खोक्रो भएर बसिराखेको हुन्छौँ। एकजना प्रभुको जनले भनेको यस्तो शक्तिशाली लाग्यो, परमेश्वरको उपस्थिति यहाँ छ, यहाँ छ भनिकन प्रचार गर्छ। अहिलेको प्रचारकहरूले कोठामा गएपछि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? चर्चमा परमेश्वरले शान्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ, चोट निको पार्नुहुन्छ। कोठामा जाँदाखेरि नि उसकै हृदय टुक्रा टुक्रा भइराखेको हुन्छ। धेरैचोटि हामीले प्रचार गर्छौँ, प्रचार गरेको कुराको जिआई हामीमा हुनुपर्छ। अहिलेको कस्तो छ म्यासेज? यताको टिप्यो, उताको टिप्यो, उताको टिप्यो, जिआई छैन म्यास, जिआई छैन, जस्ट प्रचार छ, जस्ट इन्फर्मेसन, जस्ट जानकारी मात्रै छ। त्यसैले पावलले भन्छ, म मेरो शरीरलाई बकुट्छु, बसमा राख्छु, मेरो शरीरलाई म दास बनाउँछु। मैले जुन प्रचार गर्दैछु त्यसको म इनाम पाउन चाहन्छु, पुरस्कार पाउन चाहन्छु, अयोग्य हुन चाहदिनँ। हालेलुया। उसको अयोग्य हुन चाहदिनँ, म योग्य हुन चाहन्छु, म इनाम पाउन चाहन्छु। हालेलुया। त्यसैले धेरैचोटि के हुन्छ, अरूलाई काम भइराखेको हुन्छ तर हाम्रो जीवनमा काम भइराखेको हुँदैन। त्यसैले हामी ब्याक टु प्रभुमा आउन जरुरी छ, ब्याक टु प्रभुमा फर्किन जरुरी छ। आमेन। अर्को कुरा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, हाम्रो इच्छा के छ, हाम्रो मोटिभ के छ, हाम्रो चाहना के छ? हामीले हाम्रो मोटिभलाई, हामीले हाम्रो इन्टेन्सनलाई परमेश्वरको वचनमा ल्याउनुपर्छ। म प्रार्थना गर्दै थिएँ, परमेश्वरको आत्माले मलाई यो कुरा बताउनु भयो, हाम्रो मोटिभलाई, हाम्रो इन्टेन्सनलाई प्रभुको वचनमा, back to word of God, परमेश्वरको वचनमा ल्याउन जरुरी छ। आमेन। के हामी उहाँको निम्ति भोकाउँदैछौँ? के हामी उहाँको निम्ति तिर्खाउँदैछौँ? के हामी उहाँको उपस्थितिको निम्ति मरिमेट्दैछौँ? परमेश्वरले उहाँको निम्ति भोकाएको व्यक्तिहरू कहाँ परमेश्वरले आफैलाई प्रकट गर्न चाहनुहुन्छ। परमेश्वर चाहिँ भोकाएको मानिसहरूको नजिक हुनुहुन्छ। परमेश्वर चाहिँ उहाँको निम्ति तिर्खाएको मानिसहरूको नजिक हुनुहुन्छ। आज तपाईँ र म भोकाएको अनि तिर्खाएको व्यक्ति हौँ भने परमेश्वर तपाईँ र मेरो नजिक हुनुहुन्छ। हामी उहाँको नजिकमा छौँ। आमेन। बाइबलमा हामी के देख्न सक्छौँ? विश्वासका मानिसहरूलाई हेरौँ न हामी, उनीहरूभित्रको इच्छा, चाहना, गहिरो चाहनालाई मैले हेरेँ। बाइबलमा विश्वासका मानिसहरू, उनीहरूको चाहनालाई मैले हेरेँ, उनीहरूको हेराइलाई मैले हेरेँ, उनीहरूको तृष्णालाई मैले हेरेँ। उनीहरूले उनीहरूको हेराइलाई नि पर लगाएका थिए। उनीहरूले उनीहरूको हेराइलाई नि परमेश्वरतर्फ लगाएका थिए। उनीहरूले उनीहरूको हेराइलाई अनन्ततातर्फ लगाएका थिए। उनीहरूले उनीहरूको हेराइलाई प्रतिज्ञामा लगाएका थिए। अनि बाइबलले के भन्छ? प्रतिज्ञा गरिएका कुराहरू उनीहरूले पाएनन्। विश्वासको ठुलो प्रशंसा पाए उनीहरूले, उनीहरूको विश्वासको ठुलो प्रशंसा पाए, तर उनीहरूले प्रतिज्ञा गरेका कुरा पाएनन्। हामी देख्न सक्छौँ बाइबलले के भन्छ भने उनीहरू यसरी जिए नि, बाइबलले भन्छ उनीहरू करौतीले चिरिए, मरुभूमिहरू हुँदा जानु पर्यो, उनीहरू उजाड स्थानतिर जानु पर्यो, गुफाहरूमा बस्नु पर्यो। कतिजना शहीद भए, कतिजनाले दुःख भोग्नु पर्यो, कष्ट भोग्नु पर्यो। बाइबलले भन्छ उनीहरूको विश्वासको ठुलो प्रशंसा पाए, तर उनीहरूले प्रतिज्ञा गरेको कुरा चाहिँ पाएनन्। तर पनि हेर्नुहोस् त, उनीहरू मरे, शहीद भए। बाइबलले यो कुरा भन्छ, संसार तिनीहरूको निम्ति योग्यको थिएन। मैले जसै यी मानिसहरूलाई हेर्दै थिएँ नि, मैले के भेटेँ, परमेश्वरको आत्माले मलाई के बताउनु भयो भने नि, उनीहरूभित्र गहिरो चाहना थियो, उनीहरूभित्र एउटा इच्छा थियो, एउटा चाहना थियो। त्यो चाहना र त्यो इच्छा चाहिँ के थियो भने येशू ख्रीष्ट, येशू ख्रीष्ट, येशू ख्रीष्ट। धेरै राजाहरू, धेरै अगमवक्ताहरू, परमेश्वरको मानिसहरूभित्र एउटै चाहना थियो, एउटै चाहना, त्यो चाहना चाहिँ यो थियो, येशू ख्रीष्ट।
Amen. Wow.
त्यसैले धेरै राजा र अगमवक्ताले एउटा यस्तो दिनलाई हेर्ने इच्छा गरेका थिए, येशूलाई। उनीहरूले येशूको सेवकाईको विषयमा अगमबानी गरे, येशूको विषयमा उनीहरूले अगमबानी गरे, उहाँ कसरी जन्मिनुहुन्छ, उहाँले कसरी सेवकाई गर्नुहुन्छ त्यो अगमबानी गरे। अनि त्यो अगमबानी हुँदै गर्दाखेरि धेरै राजाहरूको, धेरै अगमवक्ताहरूको एउटा इच्छा थियो, एउटा गहिरो चाहना थियो कि त्यो दिनलाई हेर्ने, येशूलाई हेर्ने, येशूले गर्दै गरेको सेवकाईलाई हेर्ने।
Yes.
बाइबलमा हामी के देख्न सक्छौँ भने लुका 10:23 अनि 24 येशूले आफ्नो चेलाहरूतिर हेरेर उहाँले के भन्नुभयो भने, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुरा देख्छन्। धेरै अगमवक्ता र राजाले तिमीहरूले जे देख्छौ त्यो देख्ने इच्छा गरेका थिए, देखेनन्। सुन्ने इच्छा गरेका थिए, सुनेनन्।
Glory to God.
हेर्नुहोस् त, अगाडिका राजाहरूले, अगमवक्ताहरूले नि जुन कुरा चेलाहरूले देखे सुने त्यो कुरा देख्ने इच्छा गरेका थिए, सुन्ने इच्छा गरेका थिए, तर उनीहरूले देखेनन्, उनीहरूले सुनेनन्।
Hallelujah.
त्यसैले जसै मैले यो वचन पढेँ, मैले के कुरा बुझेँ भने, के प्रकाशमा आयो भने, अगाडिको धेरै अगमवक्ताहरूले नि येशू ख्रीष्टलाई देख्न चाहन्थ्यो, येशू ख्रीष्टको सेवकाईलाई हेर्न चाहन्थ्यो। त्यो समयको लागि उनीहरू एकदम हेर्ने उत्कट इच्छा गरेका थिए। त्यसैले धेरै राजाले, अगमवक्ताहरूले येशूको त्यो सेवकाईलाई, येशूलाई देख्ने इच्छा गरेका थिए, तर देखेनन्, तर सुनेनन्। येशूले के भन्नुभयो? धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका कुरा देख्छन्। वाह, हेर्नुहोस् त, अगाडिको अगमवक्ता राजाहरूभित्र के चाहना थियो रहेछ? येशूलाई हेर्ने, येशूको सेवकाईलाई देख्ने उत्कट चाहना थियो। येशूले आफ्नो चेलाहरूलाई हेरेर भन्नुभयो, पवित्र आत्मामा उल्लसित हुनुभयो। अनि उहाँले भन्नुभयो, त्यो कुरा तिमीले देख्छौ, त्यो कुरा देख्ने इच्छा गरेका थिए, सुन्ने इच्छा गरेका थिए धेरै राजाहरूले, अगमवक्ताहरूले, तर देखेनन्, सुनेनन्। अनि तिमीहरूले देखेका कुरा देख्नेहरू चाहिँ धन्यका हुन् भनेर येशूले भन्नुभयो। त्यसैले उनीहरूले त्यो कुरालाई देखेनन्, तर पनि उनीहरूभित्र गहिरो चाहना थियो हेर्ने, येशूलाई हेर्ने, सेवकाईलाई हेर्ने, कस्तो गहिरो चाहना थियो। आज धन्य हुन् ती जसले तिमीले देखेका कुरा यी देख्छन्। हाम्रो बारेमा कुरा गर्दैछ बाइबलले।
Amen.
हाम्रो लागि त्यो ठुलो मौका छ, हाम्रो लागि ठुलो अवसर छ, हाम्रो लागि त स्वर्गीय खुल्ला छ। आत्मिक इन्काउन्टर, जम्का भेट हाम्रो लागि अहिले एकदमै सजिलोसँग उपलब्ध छ।
Amen.
तर तृष्णा छैन, चाहना छैन। धेरै राजाहरू, अगमवक्ताहरूको चाहना के थियो? येशूलाई हेर्ने, येशूको सेवकाईलाई देख्ने, तर देख्न सकेनन्, देख्न पाएनन्। तर हाम्रो लागि त अवसर छ हो यो तिर्खाउने, हाम्रो लागि त अवसर छ त्यो कुरालाई हेर्ने, हाम्रो लागि त अवसर छ आत्मिक इन्काउन्टरलाई पाउने।
Yes.
पुरानो करारमा नि उनीहरूको लागि जुन कुरा अहिले हाम्रो लागि उपलब्ध छ नि, त्यो कुरा उपलब्ध थिएन।
Yes.
तर पनि हेर्नुहोस् त, विश्वासको ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरेको कुरा नपाउँदाखेरि पनि उनीहरू के देख्न सक्छ? मरे, शहीद भए। हालेलुया। स्वर्गीय खुल्ला छ, अवसर हाम्रो लागि छ, तर पनि हामी के गर्छौँ? व्यवस्था गरिराखेको छौँ, तर पनि त्यो कुरालाई हामीले नजरअन्दाज गरिराखेको छौँ। त्यसैले हामी तिर्खाउन जरुरी छ, हामी भोकाउन जरुरी छ, हामी गहिरो चाहनाले भरिन जरुरी छ। अहिलेको समयमा नि ती राजा र ती अगमवक्ताहरू यो समयमा हुने हो भने नि उनीहरूले कति परमेश्वरलाई धन्यवाद दिन्थ्यो होला।
तर हामी विश्वासी खुसी छैनौँ। त्यो राजाहरू, त्यो अगमवक्ताले यो दिनलाई हेर्ने इच्छा गरेका थिए, कस्तो गहिरो चाहना देख्न पाएनन्। तर हामीले त असल कुरा पाएका छौँ, प्रतिज्ञा पाएका छौँ, हामीले त असल कुरा पाएको छौँ, तर पनि भोक छैन हामीमा, तर पनि तिर्खा छैन हामीमा, तर पनि प्यास छैन हामीमा। हामी ब्याक टु प्रभुमा आउन जरुरी छ, पश्चाताप गर्न जरुरी छ। मलाई एकचोटि प्रभुले के भन्नुभयो भने, हामी मिनिस्ट्री टिम काठमाडौँ गइराखेको थियौँ, पवित्र आत्माले मलाई के भन्नुभयो भने, धेरै व्यक्तिको जीवनमा वरदान छ, अभिषेक छ, वरदानले घर ल्याउँछ, अभिषेकले सम्पत्ति ल्याउँछ, अभिषेकले सुख सुविधा ल्याउँछ। अनि धेरै व्यक्ति सुख सुविधामा अल्झेर बसेको छ, धनका कुरामा अल्झिराखेको छ। मलाई पवित्र आत्माले के भन्नुभयो भने, यो धनभन्दा, यो समृद्धि उन्नतिभन्दा पर देख्ने पाउल जस्तो व्यक्तिको खाँचो छ, पत्रुस जस्तो व्यक्तिको खाँचो छ, मोसा जस्तो व्यक्तिको खाँचो छ, एलिया जस्तो व्यक्तिको खाँचो छ भन्नुभयो। धेरैचोटि यहीँ देख्छौँ हामीले धन सम्पत्ति सफलता इज्जत मान, तर पवित्र आत्माले भन्नुभयो योभन्दा परको कुरा देख्ने पाउल जस्तो व्यक्ति चाहेको छ, पत्रुस जस्तो, मोसा जस्तो, एलिया जस्तो, विश्वासका मानिसहरू जस्तो व्यक्ति परमेश्वर यो समयमा खोज्दै हुनुहुन्छ। आमेन। अहिलेको समयमा के छ? तिर्खा छैन हामीमा, भोक छैन, न तातो न चिसो, मन तातो। येशूले के भन्नुभयो? मेरो मुखबाट उकेली दिनेछु भन्नुभयो। लाउडिकियाको मण्डलीमा तृष्णा थिएन, लाउडिकियाको मण्डलीमा परमेश्वरको निम्ति भोक थिएन, परमेश्वरको उपस्थितिको निम्ति तिर्खा भोक थिएन। येशूले के भन्नुभयो? तिमीहरू न तातो न चिसो भएको छौ, मन तातो भएको छौ, पश्चाताप गर, पश्चाताप गर, उत्साहित हौ, पश्चाताप गर। जब हामी परमेश्वरको निम्ति तिर्खाउँछौँ, भोकाउँछौँ नि, परमेश्वरले हामी भित्र काम गर्नुहुन्छ, हाम्रो मण्डलीमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ। उनीहरू नि लाउडिकियाको मण्डली न तातो न चिसो थिए, मन तातो थिए। प्रभु येशू ख्रीष्ट भित्र होइन, प्रभु येशू ख्रीष्ट बाहिर हुनुहुन्थ्यो, मण्डली बाहिर हुनुहुन्थ्यो। येशूले के भन्नुभयो? उत्साहित हौ, पश्चाताप गर, हेर म आएर ढोकामा ढकढक्याउँछु। उनीहरू न तातो न चिसो भएका थिए। येशू भित्र हुनुहुन्थेन, उनीहरू भित्र मण्डलीमा हुनुहुन्थेन, येशू बाहिर हुनुहुन्थ्यो। येशूले के भन्नुभयो? हेर म ढोकामा आएर ढकढक्याउँछु, कसैले मेरो आवाज सुन्यो भने म त्यसभित्र आउँछु। न तातो न चिसो थियो, येशू कहाँ हुनुहुन्थ्यो? बाहिर हुनुहुन्थ्यो। आज हामी न तातो न चिसो छौँ भने उहाँले हामी भित्र काम गर्न सक्नुहुन्न, उहाँ हामी बाहिर। उहाँले भन्नुहुन्छ, म तिमी भित्र आउन चाहन्छु, म तिमी भित्र आउन चाहन्छु, हेर म आएर ढोकामा ढकढक्याउँछु, कसैले मेरो आवाज, म त्यसभित्र आउन चाहन्छु। उनीहरू न तातो न चिसो भएका थिए, उनीहरू नाङ्गो भएका थिए। यसो भित्र हुनुहुन्छ कि बाहिर हुनुहुन्छ हाम्रो जीवनमा? न तातो न चिसो छौ भने नि उहाँले भन्नुहुन्छ, म ढोकामा ढकढक्याउँछु, म तिम्रो हृदयमा ढकढक्याउँछु, मेरो लागि ढोका खोल, मेरो लागि ढोका खोला। हालेलुया, हालेलुया। यूहन्ना 14:23 येशूले के भन्नुभयो? मलाई प्रेम गर्छ र मेरो वचन पालन गर्छ, पिता र म त्यसकहाँ बास गर्नेछु। उहाँ बाहिर हुनुहुन्थ्यो, मण्डलीभित्र बास गर्न सक्नु भएन। किन? न तातो न चिसो थिए उनीहरू, उनीहरू अन्धा भएका थिए, नाङ्गा भएका थिए। होइन, त्यो मण्डलीमा उहाँ बाहिर हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, हेर म आएर ढोकामा ढकढक्याउँछु, कसैले मेरो आवाजलाई सुनेर ढोका खोलिदियो भने म त्यसभित्र आउँछु, त्यसले मसँग खानेछ, म त्यससँग खानेछु। हालेलुया। हामीमा येशूप्रति तिर्खा हुन जरुरी छ, उहाँको उपस्थितिको निम्ति तिर्खा हुन जरुरी छ। हामी तिर्खाउन जरुरी छ। हामी जति तिर्खाउँछौँ उहाँले हामीलाई भर्न थाल्नुहुन्छ। हामी जति तिर्खाउँछौँ परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। हामी जति तिर्खाउँछौँ हामी परमेश्वरको नजिक जान्छौँ। भजन 42:1 कोरवंशीले भनेको छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै मेरो परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ। आज को छ यहाँ तिर्खाउने? कसले भन्छ प्रभु म तपाईँको निम्ति तिर्खाउँछु? कसले भन्छ प्रभु म अझै भोकाउन चाहन्छु? तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म येशूलाई भेटाउँछु। दानियल तिर्खाएको थियो, उसले निर्णय गर्यो, बरु म सिंहको खोरमा जानको लागि तयार छु, मर्नको लागि तयार छु, तर म प्रार्थना गर्न छोड्दिनँ, मेरो परमेश्वरसँग बातचित गर्न म छोड्दिनँ। येशूले के भन्नुभयो? यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस्, म त्यसलाई यस्तो पानी दिन्छु, त्यो पानी ऊभित्र उम्रिरहने एउटा मूल हुनेछ। येशूले भन्नुभयो, जसले मलाई विश्वास गर्छ, धर्मशास्त्रले भनेअनुसार उसको हृदयको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कन्छ। कोही तिर्खाउँछ भने म कहाँ आओस् भन्नुभयो उहाँले, म त्यो पानी दिन्छु, जो पानी ऊभित्र जहिले उम्रिरहने मूल हुनेछ। हामी जति येशूको निम्ति तिर्खाउँछौँ, हामी जति येशूको निम्ति भोकाउँछौँ, उहाँले उहाँको आत्माले हामीलाई भर्नुहुन्छ, आत्माको पानीले हामीलाई भर्नुहुन्छ।
Amen. Amen.
जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म येशूलाई भेटाउँछु। हामी जति तिर्खाउँछौँ येशूले पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्माले, पवित्र आत्माले भर्नुहुन्छ, पवित्र आत्माले। हालेलुया, हालेलुया। येशूले सामरी स्त्रीलाई भन्नुभयो, जुन पानी म तिमीलाई दिन्छु त्यो पानी पिउने कहिल्यै तिर्खाउने छैन। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म येशूलाई भेटाउँछु। यति साह्रो हामी तिर्खाउँ कि प्रभुको लागि। प्रभु तिर्खाएको व्यक्तिको नजिक हुनुहुन्छ, प्रभु भोकाएको व्यक्तिको नजिक हुनुहुन्छ। तिर्खा छैन, तिर्खा छैन भने प्रभु बाहिर हुनुहुन्छ, प्रभुले हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ। बाइबलमा हामी के देख्न सक्छौँ? अदनको बगैँचामा परमेश्वरले आदम अनि हव्वाको लागि शरीरको भोक मेट्नको लागि बगैँचामा फलहरू दिने रुखहरू लगाउनु भएको थियो। प्यास मेट्नको लागि, शरीरको प्यास मेट्नको लागि अदनको बगैँचामा एउटा नदी थियो, त्यो नदी बगेको थियो। तर ऊभित्र भएको आत्माको भोक, ऊभित्र भएको आत्माको प्यास मेटाउनको लागि नि हरेक दिन परमेश्वर आदमलाई भेट्न अदनको बगैँचामा आउनुहुन्थ्यो। अनि त्यो भेटले, त्यो सङ्गतिले मात्र उसको तृष्णालाई, हरेक दिनको तृष्णालाई मेट्ने गर्थ्यो।
आज हामी विश्वासीको आत्मिक भोकलाई मेटेको छ कसले? मोबाइलले। कसले? संसारको कुराले। कसले? हिलौको कुराहरूले। त्यसैले हामी प्रभुमा भोकाउन जरुरी छ। आमेन। हामी भोकाउन जरुरी छ, हामी तिर्खाउन जरुरी छ। हालेलुया, हालेलुया। हामीले जसरी महसुस गर्दैछौँ, हामीले जसरी अनुभव गर्दैछौँ, हामी अझै गहिराइमा जान जरुरी छ। अझै गहिराइमा, अझै गहिराइमा, अझै गहिराइमा। आमेन। परमेश्वरको नजिक जानको लागि, त्यो गहिराइमा जानको लागि कसैले पनि तपाईँ र मलाई रोक्न सक्दैन। धेरैचोटि रोक्ने हाम्रो आफ्नै जीवन हो, रोक्ने आफ्नै जीवन शैली हो, रोक्ने हाम्रो हरेक दिन गरिने कार्य हो। कसैले पनि रोक्न सक्दैन। तर रोक्न कसले रोक्छ? हाम्रो आफ्नै जीवनले, हाम्रो आफ्नै जीवनशैलीले। बाइबलमा हामी के देख्न सक्छौँ? येशूको 12 चेलाहरू, 12 जना बराबर थिए, 12 जना समान थिए, तर उनीहरूले गरेको आत्मिक अनुभव सेम थिएन। उनीहरूले गरेको आत्मिक अनुभव बराबर थिएन। उनीहरू देखिँदाखेरि बराबर थिए, तर उनीहरूले फरक फरक अनुभव गरे। उनीहरूले अनुभव गरेको कुरा एउटै थिएन। आमेन। 12 जनाको अगाडि उहाँले धेरै कुराहरू गर्नुभयो, चिन्ह चमत्कार आश्चर्य कर्म गर्नुभयो, लाजरसलाई पनि उहाँले जीवित पार्नुभयो। तर सभाघरको याइरसको छोरीलाई निको पार्नको लागि, मरेको त्यो लासलाई जीवनमा फर्काउनको लागि नि 3 जना मात्र चेला उहाँले लानुभयो। येशूको 12 चेला थियो, 12मा पनि 3 अझै येशूको नजिक थियो। 3 चाहिँ प्रभुको नजिक थिए। प्रभुले पक्षपात गर्नुभएको होइन, प्रभुले भेदभाव गर्नुभएको होइन। यो 3 जना नि प्रभुको यस्तो नजिकमा थियो नि। याइरसको छोरीले निको पार्दाखेरि नि येशूले पत्रुस, याकुब र यूहन्नालाई मात्र लिएर जानुभयो। अनि उनीहरूको आँखाको अगाडि येशू ख्रीष्टले याइरसको छोरीले जीवित पार्नुभयो। हामी बाइबलमा के देख्न सक्छौँ? पत्रुस, याकुब, यूहन्नाले लिएर नि पहाडमा येशू प्रार्थना गर्न जानुभयो। उनीहरूले पछ्याउँदै थिए कि प्रभुलाई एउटा गुरुको रूपमा, प्रभु गुरु हुनुहुन्छ, उहाँले गर्नुभएको अचम्मको कामहरू मान्छेहरूले भन्दै थिए। कसैले एलिया, कसैले एर्मिया, कसैले पहिलाको अगमवक्ता भन्दै थिए। चेलाहरू पनि पछ्याउँदै थिए। 3 जना यति साह्रो नजिक थिए नि, त्यो पहाडमा नि, त्यो 3 जनाको बिचमा नि येशूले आफैलाई प्रकट गर्नुभयो। उहाँ को हुनुहुन्थ्यो, उहाँ को हुनुहुन्छ? उनीहरूले जस्ट एउटा गुरुको रूपमा देखिराखेको थिए। येशूले गर्नुभएको आश्चर्य कर्म देखेर मक्खै थिए, तर उनीहरू यस्तो नजिक थिए नि प्रभुको। प्रभुले 3 जना लिएर पहाडमा जानुभयो। प्रार्थना गर्दै गर्दाखेरि येशूको रूप बदलियो, उहाँको वस्त्र चेन्ज भयो। आमेन। पत्रुस, याकुब, यूहन्नाले प्रभु येशूको त्यो वैभव, प्रभु येशू ख्रीष्टको त्यो महिमालाई देखे। अगाडि के देख्दै थिए? 30 वर्षको जवान केटा देख्दै थिए। येशूसँग हिँड्दाखेरि येशूको विरोधलाई निकै सुन्दै थिए उनीहरूले। येशूले यहुदीहरूको बिचमा भन्दै हुनुहुन्थ्यो, अब्राहम हुनभन्दा अगाडि म थिएँ भन्दाखेरि यहुदीहरूले ढुङ्गा हान्न खोजेको थियो। येशूले त्यो पक्षघातलाई भन्नुभयो, ए छोरा तिम्रो पाप क्षमा भयो। मानिसहरूले पनि ओहो ईश्वरले मात्र, परमेश्वरले मात्र क्षमा गर्न सक्छ। विरोधलाई देख्दै थिए, चेलाहरू पनि पछि लाग्दै थिए। येशूले त्यो पहाडको उचाइमा नि 3 जना कहाँ उहाँले आफैलाई देखाउनु भयो, प्रकट गर्नुभयो। हालेलुया, हालेलुया। उहाँ को हुनुहुन्छ? उहाँको रूप परिवर्तन भयो, उहाँको वस्त्र चेन्ज भयो। तपाईँ म प्रभुको यस्तो नजिकमा जाउँ, सम्बन्धको त्यो उचाइलाई हामी बनाऊँ, जहाँनिर हामी येशूलाई देख्न सकौँ, उहाँको रूपलाई बदलिँदै गरेको। आमेन। हामीले उहाँलाई फरक तरिकाले देख्न सक्छौँ। हामी जति प्रभुको नजिक जान्छौँ नि, हामीले सम्बन्धको पहाड बनाउँछौँ, सम्बन्धको एउटा उचाइ बनाउँछौँ नि, त्यो उचाइमा नि प्रभु येशू ख्रीष्टले आफैलाई रिभिल गर्नुहुन्छ, प्रकट गर्नुहुन्छ। यसरी प्रकट गर्नुहुन्छ हामीले देखेको भन्दा फरक तरिकाले। हालेलुया। येशूले आफैलाई प्रकट गर्नुभयो, उहाँको रूप परिवर्तन भयो। अगाडि देख्दा के थियो? 30 वर्षको जवान केटा। मान्छेले शरीरमा हेर्दा 30 वर्षको जवान केटा देखे, तर भित्रबाट को हुनुहुन्छ भन्ने कुरा नि त्यो पहाडमा पत्रुस, याकुब र यूहन्नाले देखे। तपाईँ र म जति प्रभुको नजिक जान्छौँ, जति तिर्खाउँछौँ, जति भोकाउँछौँ, उहाँ को हुनुहुन्छ भन्ने कुरा, त्यो कुरालाई परमेश्वरले हाम्रो बीचमा प्रकट गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। हालेलुया। तिर्खा हराएको छ, भोक हराएको छ। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म येशूलाई भेटाउँछु। त्यसैले 12 जना बराबर थिए, समान थिए, तर उनीहरूले गरेको आत्मिक इन्काउन्टर, आत्मिक जम्काभेट बराबर थिएन। 3 जना प्रभुको नजिक थियो, उनीहरूले अरू 9 जनाले भन्दा अझै खतरा खतरा कुरा देखे। तपाईँ र म जति प्रभुको नजिक हुन्छौँ नि, जति प्रभुको नजिक हुन्छौँ नि, परमेश्वरले यस्तो कुरा देखाउनुहुन्छ। उहाँले आफैलाई लुकाएर राख्न सक्नुहुन्न, उहाँले आफूलाई नबताई बस्न सक्नुहुन्न। त्यसैले त मोसालाई परमेश्वरले भन्नुभयो, मोसा मेरो मित्र हो, म तँसँग यस्तो कुराकानी गर्छु जो चाहिँ आफ्नो मित्रसँग गर्छ। यस्तो नसिकाउँ प्रभुको। धेरैचोटि हिलोले हामीलाई अल्झाउँछ। हामीले अब प्रार्थनाको हाइटलाई अब बढाउन जरुरी छ। जति प्रार्थना गर्दैछौँ सन्तुष्ट नहुनुहोस्, अझै बढी जानुहोस्। जति तिर्खाउँदै हुनुहुन्छ त्यो आयमा सन्तुष्ट नहुनुहोस्, अझै तिर्खाउनुहोस्। जुन सम्बन्धको हाइट छ त्यो हाइटमा सन्तुष्ट नहुनुहोस्, अझै बढ्नुहोस्। हालेलुया। गहिरो तृष्णा, गहिरो भोक राखौँ प्रभुमा, अनि उहाँले आफैलाई प्रकट गर्नुहुन्छ। हालेलुया। हामी जति तिर्खाउँछौँ, जति भोकाउँछ नि, हामीले लिमिटेसनलाई तोड्छौँ। हामीले एउटा लिमिटेडलाई, सीमा क्षेत्रलाई हामीले तोड्छौँ। आमेन। जहाँनिर सीमा हुँदैन। एकजना दिदीले एउटा इन्काउन्टर पाउनुभयो, उहाँले भन्दै हुनुहुन्थ्यो आत्मामा उहाँले मैले हनोक र एलियालाई भेटेँ भन्दै हुनुहुन्थ्यो। हनोक र एलियालाई उहाँले भेट्नु भएछ आत्मामा। यो समय धेरै व्यक्तिहरूले सन्तहरूलाई भेटिराखेको छ अहिले। पावललाई, मोसालाई, यहोशूलाई भेट्दैछ। यो समयमा धेरै व्यक्तिले स्वर्गीय दूतहरूलाई भेट्दैछ। तिर्खा, तिर्खा, तिर्खा। हामीले हाम्रो लिमिटेसनलाई अब तोड्न जरुरी छ। सीमा क्षेत्रबाट हामी अगाडि आउन जरुरी छ। आमेन। 2 कोरिन्थी 5:16 यहाँ के लेखेको छ भने, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रिस्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई यसरी हेर्ने छैनौँ। आमेन। यसुलाई हामीले एक समय के तरिकाले हेर्दो रहेछौँ? शरीरको तरिकाले, मानिसको तरिकाले। तर अब हामी उहाँलाई यसरी हेर्ने छैनौँ। आमेन। एक समय शरीर अनुसार चिनेका थियौँ होला हामीले, ख्रिस्टलाई मानवीय दृष्टिकोणबाट हामीले सोच्थ्यौँ होला, चिन्थ्यौँ होला। अब हामीले फरक तरिकाले चिन्न जरुरी छ। आमेन। हामी जति उहाँको नजिक जान्छौँ नि, उहाँलाई नजिकबाट चिन्न थाल्छौँ। आमेन। त्यसैले जति तिर्खाउँछौँ, जति भोकाउँछौँ नि, भोकाउने मान्छे, तिर्खाउने व्यक्ति जहिले पनि प्रभुको नजिक हुन्छ। येशू ख्रिस्ट मार्था र मरियमको घरमा आउनुभयो, लाजरसको घरमा। मार्था सेवा सत्कारमा व्यस्त थियो, मरियम प्रभुको पाउमा व्यस्त थियो, उपस्थितिमा। मार्था प्रभुलाई मिठो मिठो खुलाउन कुरामा व्यस्त थियो, तर मरियम परमेश्वरको उपस्थितिमा उहाँको वचनलाई सुन्न। मार्थाले गुनासो गर्यो, प्रभुलाई आएर भन्यो, भनिदिनुहोस् न मेरो बहिनीलाई, भनिदिनुहोस्, तपाईँको सेवा भन्दा पनि बढ्ता प्रभु नि तपाईँ उहाँसँग टालिएको चाहनुहुन्छ, तपाईँ र म उहाँको नजिक आएको चाहनुहुन्छ। आमेन। सेवा चाहिँ दोस्रोमा पर्छ, पहिला प्रभु हो, सेकेन्ड सेवा हो। एउटै घरमा हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्, गहिरो कुरा भन्दैछु। येशू ख्रिस्ट मार्था, मरियम, लाजरसको घरमा आउनुभयो। दुईटाको लागि नै गोल्डेन टाइम थियो, काइरोस टाइम थियो, प्रभुसँग भेट्ने, वा उहाँको आवाजलाई सुन्ने। कस्तो होला कि यो समय महसुस गर्छु येशूको नजिक बस्नु कस्तो मजाको कुरा हो। त्यो राम्रो अवसर थियो। मरियम प्रभुको पाउमा थियो, मार्था सेवा सत्कारको काममा थियो। अनि येशूले मार्थालाई भन्नुभयो, मार्था तिमी धेरै कुराको फिक्री गर्छौ, तर आवश्यकता एउटै कुराको छ। जुन कुरा मरियमले छानेकी छि त्यो कुरा ऊबाट खोसिने छैन। यस्तो कुरा खोजौँ जुन कुरा स्वर्गीयमा पनि पाइन्छ। येशूलाई चिन्ने, येशूलाई चिन्ने, येशूलाई चिन्ने। आमेन, हालेलुया। हामी मरियम मग्दलिनी देख्न सक्छौँ। येशू ख्रीष्ट जीवित हुनुभएपछि पहिलो देख्ने स्त्री नै मरियम मग्दलिनी थियो। सबै चेलाहरू येशू ख्रीष्टको चिहानमा आयो, ढुङ्गा हटाएको देखेर येशू जीवित हुनुभयो भनेपछि घर घर फर्के। तर मरियम मग्दलिनी बसिराखेको थियो, रुँदै यसरी निहुरेर चिहानमा हेरिराखेको थियो। येशूले सबैभन्दा पहिला कसका आफूलाई प्रकट गर्नुभयो? मरियम मग्दलिनी कहाँ। सबै घर फर्के, चेला पनि घर फर्के, तर मरियम मग्दलिनी रुँदै बसिराखेको थियो। अनि येशू बोल्नुहुन्छ, उसले चिनेन, माली भन्यो, तपाईँले मेरो प्रभुलाई कहाँ राख्नु भएको छ भन्नुहोस्, म मेरो प्रभुलाई लिएर जान्छु। कस्तो आँट हेर्नुहोस् त, एउटा स्त्रीले येशूको शरीरलाई बोकेर लान्छु भन्छ, कस्तो तृष्णा। येशूले भन्नुभयो, ए मरियम। अनि मरियम मग्दलिनीले भन्छ, रब्बी गुरु। येशूले आफैलाई सबैभन्दा पहिला मरियम मग्दलिनीका प्रकट गर्नुभयो। त्यसैले नि रोकाउट छैन कसैलाई पनि। तपाईँ विश्वासी साधारण होस् या तपाईँ अगुवा पास्टर होस्, रोकावट छैन, लिमिटेसन छैन। तपाईँ त्यो गहिराइमा जान सक्नुहुन्छ, त्यो गहिराइमा जान सक्नुहुन्छ, त्यो गहिराइमा जान सक्नुहुन्छ, त्यो गहिराइमा जान सक्नुहुन्छ। आमेन, हालेलुया। त्यो गहिराइमा आदमले नि जबसम्म पाप गरेको थिएन नि, उसले हरेक दिन परमेश्वरको उपस्थिति जब आउँथ्यो नि, परमेश्वरको उपस्थिति आउँदाखेरि नि आदम र हव्वाले येशूको पाइलाको आवाज सुन्थ्यो। मैले जसै बाइबल पढेँ, म फरक तरिकाले पढ्छु, म हेर्छु, तर जसै उसले पाप गर्यो, पल्कायो नि, परमेश्वरको प्रेजेन्स अदनको बगैँचामा आयो। परमेश्वर हिँड्दै आउनु हुँदाखेरि नि त्यो पाइलाको आवाज सुन्दाखेरि नि आदम लुकेको छ। आदमले पाप गर्न अगाडि परमेश्वरको उपस्थिति जब आउँथ्यो, परमेश्वरको पाइलाको आवाज सुन्थ्यो नि, आदम र हव्वा हतार हतार गरिकन येशूलाई भेट्न आतुर थिए। तर जसै उनीहरूले पाप गरे नि, परमेश्वर अदनको बगैँचामा आउनुभयो, परमेश्वरको उपस्थितिबाट लुक्न खोजे। मैले जसै बाइबल हेर्दै थिएँ, उनीहरूले के सुन्थ्यो रहेछ भने नि परमेश्वरको पाइलाको आवाज सुन्थ्यो रहेछ। अनि त्यो पाइलाको आवाज सुन्दाखेरि नि उनीहरू प्रभुलाई भेट्न आतुर हुन्थ्यो रहेछ। तपाईँकै पाइलाहरूको आवाज सुन्न चाहन्छु, अनन्त साइनो जोडी तपाईँकै बन्न चाहन्छु। आदम र हव्वाले हरेक दिन नि परमेश्वरको पाइलाको आवाजलाई सुन्थ्यो। जसै उसले पाप गरे नि, त्यो पाइलाको आवाजलाई गुमायो, त्यो उपस्थितिलाई गुमायो। तपाईँकै पाइलाहरूको आवाज सुन्न चाहन्छु, अनन्त साइनो जोडी तपाईँकै बन्न चाहन्छु। पहाडमा दौडँदै आउनुहोस् अब तपाईँ, हृदयलाई जलाउने सुवासना फैलाई। दुलही पर्खिरहेछ, मेरो दुल्हा अब आउनुहोस्, बाटो यो हेरिरहेछ, येशूवा अब आउनुहोस्। आमेन। जति तिर्खाउँछौँ, जति भोकाउँछौँ, उहाँको पाइलाको आवाज सुन्छौँ, उहाँको पाइलाको आवाज।